इक्जाम कस्तो गर्नुभयो, गर्नु ट्राई गर्नुभयो कि इन्स्टिट्युटमा आएर दिनु भयो कि भएन? आजको सुरु गरौँ पहिलो क्वेसनबाट है। पत्र व्यवहार भनेको के हो, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। 2 अगाडिको पार्टलाई 2 मार्क्स र पछिल्लो पार्टलाई चाहिँ 3 मार्क्स छ है। पत्र व्यवहार भन्नाले कुनै पनि सन्देश, तथ्य तथा जानकारीलाई कुनै सरकारी वा निजी संस्था वा कार्यालयबाट अर्को सरकारी तथा निजी संस्था वा कार्यालयसम्म के छ भन्दाखेरि समक्ष लिखित रूपमा सम्प्रेषण गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ भन्ने कुरा छ होइन। कुनै पनि एउटा कार्यालयबाट अर्को कार्यालयमा लिखित रूपमा के गर्ने, सम्प्रेषण गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ। अब यहाँ पनि के नलेखेर तथ्य, सन्देश र जानकारीलाई कुनै पनि एउटा कार्यालयबाट अर्को कार्यालयमा लिखित रूपमा सम्प्रेषण गर्ने कार्यलाई पत्र व्यवहार भनिन्छ भनेर लेख्नुहुन्छ है त। यो के हो त भन्दा चिठी तथा पत्रको आदान प्रदान गर्ने कार्य हो। खबरको आदान प्रदान गर्ने र सूचना तथा जानकारी दिनको लागि के गरिन्छ त भन्दा पत्र व्यवहार गर्ने गरिन्छ भन्ने। साथै पत्र व्यवहारलाई कार्यालयको रक्त सञ्चारको रूपमा पनि के गरिन्छ, हेर्ने गरिन्छ। ब्लड सर्कुलेसनको रूपमा यसलाई हेर्ने गरिन्छ। के गर्यो भने के त भन्दा एक ठाउँदेखि अर्को ठाउँमा सूचना, सन्देश, डाटा होइन प्रवाह गर्ने काम गर्छ यसले। अब यसमा ध्यान दिनुपर्ने कुराहरू के के हुन सक्छन् त भन्दै गर्दा पत्र कुन पदाधिकारीले लेखिएको हो सोही अनुरूपको सम्बोधन हुनु पर्यो होइन। पत्र कुन अधिकारीले लेखेको हो, पत्रबाट भन्न खोजेका कुराहरू के हुन् स्पष्ट र सहजै बुझिने खालको हुनु पर्यो। पत्रमा शिष्ट र नम्र भाषा लेखिनु पर्दछ है। पत्र आदेश हो, आदेश दिएको हो कि निर्देशन दिएको हो कि कुनै निर्णयलाई पालना गर्न दिएको हो कि निर्णय कार्यान्वयन गर्न दिएको हो कि होइन, कुनै प्रतिक्रियाहरू लेख पठाउनका लागि दिएको हो कि भन्ने कुराहरू पनि स्पष्ट खुलाउनु पर्छ। साथै पत्र के हुन्छ, साधारण हो कि जरुरी हो कि अति जरुरी हो कि गोप्य हो कि अति गोप्य हो कि कस्तो प्रकारको हो त्यो पनि जनाउनुपर्छ। नर्मल छ, एकदम आजको भोलि तुरन्त चाहिन्छ होइन, अब जस्तै 1 घन्टाभित्र चाहिन्छ हुन सक्यो, गोप्य छ भने होइन, जताततै त्यो कुनै गोप्य छ, अति गोप्य हुनसक्छ होइन, तिनी कुराहरू पनि चिठीमा उल्लेख गर्नु पर्यो है। जस्तै बोधार्थ वा कार्यार्थ दिनु परेमा अथवा अवगार्थ भन्छ होइन, हो गर्नुपर्ने होइन, विचार पुर्याउनु पर्दछ होइन। बोधार्थ भनेको जानकारी दिने होइन, कार्यार्थ भनेको यो कार्य गर्नको लागि कसैलाई जानकारी गराउने, अवगार्थ भनेको जानकारी अवगत गराउनका लागि पठाउने जस्ता विषयहरू पनि के छ पत्रमा खुलाउनु पर्दछ है। तब मात्र पत्र के हुन्छ त भन्दा उत्कृष्ट हुन्छ होइन, पत्रले खोजेको उद्देश्य प्राप्ति हुन सक्छ भन्ने कुरा हो है। पत्र व्यवहार कम्युनिकेसनको के हो त भन्दा महत्त्वपूर्ण माध्यम हो। पत्रको प्रकृति अनुसार ध्यान दिनुपर्नेहरू विषय ख्याल गर्दै पत्र व्यवहार गरेमा पत्रको उद्देश्य के गर्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। एकदम सिम्पल क्वेसन छ। अब यो आउन पनि इम्पोर्टेन्ट पनि छ है त साथीहरू। नेक्स्टमा जाउँ। अब सेवाग्राही गुनासो व्यवस्थापनका उद्देश्यहरू लेख्नुहोस् भन्ने क्वेसन छ है। सेवाग्राही गुनासो व्यवस्थापन भन्ने छ। अब यो क्वेसनमै एन्सर छ, सजिलो पनि छ है। सेवाग्राहीद्वारा अभिव्यक्त गरिएका गुनासोलाई के गर्ने त भन्दा उचित रूपमा त्यसलाई सम्बोधन गर्ने, उचित समयमा, राइट टाइम विथ राइट मेथडबाट के गर्ने त्यसलाई भन्दा सल्भ गर्ने कार्यको समष्टिगत रूप अथवा समष्टिलाई नै के भन्छ, सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ होइन। सेवाग्राहीसँग सेवा सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा, सार्वजनिक चासोको सम्बन्धमा भएका गुनासोहरूलाई राइट टाइममा राइट मेथडबाट त्यसलाई के गर्ने, सल्भ गर्ने सम्पूर्ण कार्यहरूको समष्टिलाई के भन्छ, सेवाग्राही गुनासो व्यवस्थापन भनिन्छ भन्ने एउटा एक लाइनमा यसको डेफिनेसन लेख्ने र यसका उद्देश्यहरू के के हुन् भन्ने लाग्नु पर्यो है त। उद्देश्य के त भन्दाखेरि सेवाग्राही गुनासो व्यवस्थापनको उद्देश्य भनेको सेवा प्रवाहको सम्बन्धमा सेवाग्राही गुनासोको उचित सम्बन्ध उचित सुनाइ गर्न होइन, यसलाई गर्न भनेर लेख्नु पर्यो। उचित सुनाइ गर्न होइन, सेवालाई जनमैत्री उत्तरदायी गराउन होइन, सेवा व्यवस्थापन सम्बन्धी के त कमी कमजोरीलाई पहिचान गर्न होइन, यिनी के हुन् त, यसको के के हुन् त यिनी उद्देश्य हुन्। साथै कमी कमजोरी पहिचान गर्ने मात्र होइन कि त्यसलाई समाधान गर्नका निमित्त होइन, सेवाग्राहीको के छ गुनासो सम्बोधन भइसकेपछि, व्यवस्थापन भइसकेपछि के हुन्छ, सेवाग्राहीमा सन्तुष्टि अभिवृद्धि हुन्छ। त्यो अभिवृद्धि गर्नका निमित्त सेवाग्राहीलाई पुग्न गएको क्षति उप यदि के राहत क्षति पुगेको छ भने उनीहरूलाई राहत पुनर्स्थापना गर्नका निमित्त होइन, सेवा प्रदायक र सेवाग्राहीबिच सुमधुर सम्बन्ध कायम गर्न तथा सेवा प्रणालीमा सुधार गर्न, समय व्यवस्थापनमा सेवा व्यवस्थापनमा सुशासन प्रवर्धन गर्न। समग्रमा के त भन्दाखेरि सेवा व्यवस्थापनमा सार्वजनिक सेवा प्रवाहमा होइन, सार्वजनिक निकाय र नागरिक बीचको सम्बन्धमा के त सुमधुर सम्बन्ध कायम गर्नका निमित्त, सुशासन प्रवर्धन गर्नका निमित्त के त सेवाग्राही गुनासो व्यवस्थापनका तिनी के हुन् त आवश्यकता हो, त्यसका उद्देश्यहरू हो। सेवाग्राही गुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन सकेमा सेवा प्रवाहमा के त सुधार भई सुशासन कायम हुने कुरामा दुई मत छैन भनेर यसरी थोरै एक लाइनमा यसलाई के गर्ने त भन्दा टुङ्गाउने है त। नेक्स्टमा जाउँ। बैठक व्यवस्थापन भन्नाले के बुझिन्छ, संक्षिप्तमा परिचय दिनुहोस् भन्ने क्वेसन छ। बैठक भनेको त अब साथीहरूले सुन्नु त भएकै छ होइन, तर विशेष गरी बैठक भनेको फेरि यो बैठक भन्दा पनि बैठक व्यवस्थापनको कुरा आयो होइन। बैठक भनेको कुनै पनि एउटा एजेन्डामा के गर्ने त भन्दा सामूहिक छलफल गर्ने, अन्तर्क्रिया गर्ने, निर्णय गर्ने होइन, एउटा सामूहिक भेलाहरू गर्ने कार्य हो होइन। र बैठक व्यवस्थापन भनेको के हो भन्दै गर्दा बैठकको योजना बनाउने, बैठकको तयारी गर्ने, बैठकका एजेन्डा तय गर्ने, बैठक सञ्चालनदेखि माइन्युट लेखनदेखि लिएर निर्णय कार्यान्वयनसम्मका समग्र प्रक्रियाहरू नै के हो, त्यो व्यवस्थापनलाई बैठक व्यवस्थापन भनेको बैठकलाई सुरुदेखि अन्तिमसम्म, बैठक सञ्चालन गर्नेदेखि बैठकको निर्णय कार्यान्वयन गर्नेसम्मका सम्पूर्ण गतिविधिहरूको समष्टिगत रूपलाई के भनिन्छ त भन्दा बैठक व्यवस्थापन भनिन्छ भनेको। बैठकको तयारीदेखि अन्तिमसम्म गर्नुपर्ने सम्पूर्ण कुराहरूको उचित व्यवस्थापन नै के हो त भन्दा बैठक व्यवस्थापन। यो सङ्गठन तथा व्यवस्थापनको के हो त एउटा महत्त्वपूर्ण नियमित कार्य हो। बैठक व्यवस्थापनभित्र के के पर्छन् भन्दाखेरि बैठकको उद्देश्य र एजेन्डा तय गर्ने विषय भयो होइन, बैठकको तयारी गर्ने, बैठक सञ्चालन गर्ने, बैठक समापन तथा निर्णय लेखन गर्ने होइन, माइन्युट लेखन गर्ने भन्ने विषय पनि भयो। बैठकको निर्णय कार्यान्वयन जस्ता निर्णय कार्यान्वयन गर्ने जस्ता कार्यहरू यसमा पर्दछन्। यसरी बैठक व्यवस्थापन के हो त एउटा व्यवस्थापकीय कला हो है। अब व्यवस्थित रूपमा बैठक सञ्चालन गरी निर्दिष्ट लक्ष्य हासिल गर्नु नै के हो त बैठक व्यवस्थापनको मुख्य उद्देश्य हो। भनेको व्यवस्थित रूपमा बैठकलाई सञ्चालन गर्ने र बैठक के का लागि बसिएको हो त्यसको उद्देश्य प्राप्तिका निमित्त बैठक व्यवस्थापन के हुन्छ त भन्दा महत्त्वपूर्ण हुन्छ भन्ने विषय हो है। यसरी प्रभावकारी बैठक व्यवस्थापन मार्फत सङ्गठन र व्यवस्थापनको सक्षमता अभिवृद्धि गर्दै सुशासनलाई संस्थागत गर्न सकिन्छ भनेर एक लाइनमा यसरी के गर्ने त भन्दा टुङ्गाउने है। नेक्स्टमा जाउँ। कार्यविवरणको आवश्यकता तथा औचित्यबारे बारेमा बुँदागत रूपमा उल्लेख गर्नुहोस् भन्ने कुरा आयो। कार्यविवरण भनेको के हो भन्दै गर्दामा कुनै पनि कर्मचारीले सम्पादन गर्नुपर्ने काम, कर्तव्य, अधिकार, जिम्मेवारी तथा उत्तरदायित्वको रूप समष्टिगत रूपलाई नै के भन्छ कार्यविवरण भन्छ। कुनै पनि कर्मचारीले अफिसमा गइसकेपछि के काम गर्ने, त्यसको कर्तव्य के हो, त्यसको जिम्मेवारी के हो, उसले गरेका के गरेका कामहरू उत्तरदायी कोसँग हुने, केमा हुने भन्ने सम्पूर्ण विषयहरू उसले गर्नुपर्ने कामहरूको एउटा विवरण के भनेको के हो त भन्दा कार्यविवरण है। यो किन महत्त्वपूर्ण छ त भन्दै गर्दामा जनशक्ति योजना तयार गर्नका निमित्त है, अनि पदको वर्गीकरण गर्न, कुन पदले के काम गर्ने, कसरी गर्ने भन्ने कुराहरू, कर्मचारीको पदस्थापन गर्न, कुनै पनि कर्मचारीलाई यो फल्लो पोस्टमा अथवा फल्लो शाखामा अथवा त्यो शाखामा काम जस्तो जिम्मेवारी दिँदै गर्दा पनि के आवश्यक पर्छ, कार्यविवरण पर्छ। त्यस कारणले कर्मचारीको पदस्थापना गर्न, पदको लागि आवश्यक तालिमको व्यवस्था गर्न होइन, पदको पारिश्रमिक निर्धारणका लागि आधार प्रदान गर्नका निमित्त होइन, कार्य सम्पादन मूल्याङ्कन गर्नका लागि मापदण्ड र सूचक निर्धारण गर्न, जस्तै काम दिएपछि पो बल्ल उसको कामलाई मूल्याङ्कन गर्न सकिन्छ हो, तिनी मापदण्ड बनाउन पनि यो काम लाग्यो। अनि दण्ड तथा प्रोत्साहन प्रणालीको आधारको रूपमा कार्य गर्नु। यसले के गर्छ त भन्दा कार्यविवरण के गर्छ, दण्ड, कसलाई दण्ड दिने, काम नगरे पर के हुन्छ, उसलाई तोकेको काम कार्यविवरण तोके अनुसार उसले काम गरेन भने दण्ड गर्ने, उसले तोकेको काम समयमै उचित तरिकाले गर्यो भने उसलाई प्रोत्साहन गर्ने जस्ता विषय पनि निर्धारण गर्नलाई केले गर्छ त भन्दाखेरि कार्यविवरणले मद्दत गर्छ होइन। अधिकार प्रयोजन गर्नका निम्ति प्रभावकारी कार्य सम्पादन गर्न, पारदर्शी कार्य प्रणाली अवलम्बन गर्न, अन्तमा यसको के हो त भन्दा सुशासन प्रवर्धन गर्नु। यसरी कार्यरत कर्मचारीको सम्पादन गर्नुपर्ने कार्यहरूको सूची नै के हो त भन्दा कार्यविवरण। कार्यरत कर्मचारीहरूको सम्पादन गर्नुपर्ने कार्यहरूको सूची नै कार्यविवरण हो। वैज्ञानिक कार्यविवरण सङ्गठनको उद्देश्य प्राप्त गर्ने र महत्त्वपूर्ण के हो त आधार हो भनेर यसरी है त। नेक्स्ट कार्यालय निरीक्षण तथा अनुगमन सम्बन्धमा आवश्यक जानकारीका लागि गरिने विधिहरू के के हुन सक्दछन् लेख्नुहोस्, सक्छन् भन्ने लेख्नुहोस् भनेको छ है। हुन सक्छन् लेख्नुहोस् पछि। ल, कार्यालय निरीक्षण तथा अनुगमन, कार्यालय तथा व्यवस्थापन, कार्यालय व्यवस्थापन तथा समग्र कार्यालयको के त आयामहरूको जाँच गर्ने, लेखाजोखा गर्ने, मूल्याङ्कन गर्ने, परीक्षण गर्ने र सो सम्बन्धमा के गर्ने त भन्दा प्रतिवेदन तथा सुधार समेतका कार्यहरू नै के भन्दा कार्यालयको निरीक्षण तथा अनुगमन हो।
भनेको कार्यालयसँग सम्बन्धित हरेक पाटाहरू, त्यहाँ जनशक्ति व्यवस्थापन हुनसक्छ, त्यहाँको स्रोत व्यवस्थापन हुनसक्छ होइन, अनि त्यसपछि त्यसले गर्ने कामहरूको प्रभावकारिताको कुरा हुनसक्छ। हरेक कुराको के गर्ने त जाँच गर्ने, निरीक्षण गर्ने, लेखाजोखा गर्ने र प्रतिवेदन पनि बुझाउने र यदि त्यहाँ केही कमी कमजोरी छन् भने त्यसलाई पनि के गर्ने त भन्दा कसरी सुधार गर्ने भन्ने विषयहरू पनि उल्लेख गरेर उल्लेख गर्ने कार्य नै के हो त भन्दा निरीक्षण र अनुगमन है। अब कार्यालय निरीक्षण त अनुगमन सम्बन्धी आवश्यक जानकारीका लागि गरिने विधिहरू भन्न खोजेको, कार्यालय निरीक्षण र अनुगमन गर्दा कसरी गरिन्छ त भन्दा कस्ता कस्ता विधिहरू अप्नाइन्छ भन्ने विषयहरू है। अनि पहिलो चाहिँ अवलोकन, प्रत्यक्ष रूपमा हेरेर के गरिन्छ, कुनै कार्यालयमा कसरी काम भइरहेको छ, कर्मचारी समयमा आएको छ कि छैन होइन, काम समयमा भएको छ कि छैन, त्यहाँ उचित रूपमा स्रोत व्यवस्थापन भएको छ कि छैन भन्ने अनि विविध पक्षहरूको सुरु प्रत्यक्ष रूपमै गएर हेरेर हामीले के गर्न सकिन्छ त भन्दा अनुगमन, निरीक्षण अनुगमन गर्न सकिन्छ। छलफल गरेर सम्बन्धित पक्षहरूसँग वार्ता कुराकानीबाट पनि हामीले के गर्न सकिन्छ, निरीक्षण अनुगमन गर्ने, अन्तर्वार्ताबाट अथवा कार्यालय प्रमुखलाई बोलाउने, कुनै शाखा प्रमुखलाई बोलाएर त्यहाँ के छ त्यहाँको अवस्थितिको बारेमा सोधेर पनि हामीले के गर्न सकिन्छ, कार्यालय निरीक्षण र अनुगमन गर्न सकिन्छ। जस्तो प्रश्नावलीको कुरा आयो, प्रश्नहरूबाट सङ्गालो गराउने र त्यसलाई प्रश्नको उत्तर दिन लगाउने भन्ने कुराहरूबाट पनि निरीक्षण अनुगमन गर्न सकिन्छ। साथै कागजात तथा प्रमाणहरूको अध्ययन गरेर होइन, कार्यालयमा रहेका कागजातहरू प्रमाणको अध्ययन गरेर पनि के गर्न सकिन्छ, निरीक्षण अनुगमन गर्न सकिन्छ। विगतका प्रतिवेदनहरूको के गर्ने, अध्ययन पुनरावलोकन गर्ने जस्ता विषयहरूमा होइन, अनि व्यवस्थापन परीक्षणको उपयुक्त ठहराएका अन्य विधिहरू मार्फत के गर्न सकिन्छ त कार्यालयको निरीक्षण तथा अनुगमन गर्न सकिन्छ। यिनी विधिहरू भए है। अनि व्यवस्थापनको समग्र सुधारका लागि आधार प्रदान गर्नमा कार्यालय निरीक्षण तथा अनुगमनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ होइन। सुधार गर्नका निमित्त के त अनुगमन निरीक्षण गरिसकेपछि त्यहाँ भएका समस्याहरू पहिचान हुन्छन् र त्यसबाट के हुनसक्छ, सुधार गर्ने कुराहरू प्राप्त गर्नुहोस्। त्यसैले प्रभावकारी कार्यालय निरीक्षण तथा अनुगमन हुनु के छ त जरुरी छ भन्ने विषयबाट यसरी टुङ्गो। नेक्स्टमा जाउँ। अभिलेख व्यवस्थापन प्रक्रिया चक्रको बारेमा उल्लेख गर्दै अभिलेख व्यवस्थापनको समस्या र समाधानका उपायहरू प्रश्न पार्नुहोस् भन्ने क्वेसन छ। सजिलो पनि छ, आइ पनि रहन्छ है यो क्वेसन। किन भन्दाखेरि कुनै पनि कार्यालयको व्यवस्थापनको सम्बन्धमा सबभन्दा महत्त्वपूर्ण विषय भनेको अभिलेख व्यवस्थापनको पाटो हो है। त्यही भएर यो क्वेसन एकदम आइरहन्छ, सिम्पल छ तर एकदम महत्त्वपूर्ण पनि छ। अनि सुरुमा अभिलेख व्यवस्थापन प्रक्रिया तथा चक्रतिर जाउँ। कार्यालयमा सिर्जना भएका के त भन्दाखेरि चिठीपत्र, निवेदन होइन, प्रतिवेदन अथवा प्राप्त भएका चिठीपत्र, निवेदन, प्रतिवेदन आदि अभिलेख के हुन् त अभिलेखहरू हुन् होइन। कार्यालयमा आफै काम गर्दा उत्पन्न भएका होइन विभिन्न प्रतिवेदन हुन सके, निवेदन हुन सके, चिठीपत्र हुन सके, कार्यपत्र हुन सके, विभिन्न विषयहरू चाहिँ के भन्छ कन्सेप्ट पेपरहरू हुन सके अथवा अन्य कार्यालयहरूबाट के त भन्दा पत्र व्यवहार मार्फत प्रतिवेदनका विषयहरू हुन सके, जति पनि विषयहरू त्यहाँ उत्पन्न हुन्छन्, प्राप्त हुन्छन्, तीहरू अभिलेख हुन् है। अनि अभिलेख व्यवस्थापनले के छ, अभिलेखहरूको प्रभावकारी ढङ्गले, अनि अब अभिलेख त त्यो भयो, अब अभिलेख व्यवस्थापन भनेको के त भन्दा अभिलेखको प्रभावकारी ढङ्गले सङ्कलन गर्ने होइन, अनि त्यसपछि त्यसलाई प्राप्त गर्ने, सङ्कलन गर्ने, प्राप्त गर्ने, अनि त्यसपछि वर्गीकरण गर्ने। कुन हामीले पत्र व्यवहारमा भनेको थियौँ नि, कुन चाहिँ अति महत्त्वपूर्ण हो, कति अब संवेदनशील हो, गोप्य हो, अति गोप्य हो भन्ने जस्ता विषयहरू, अथवा कुन चाहिँ अलि सुरक्षित रूपले राख्नुपर्छ, अनि त्यस वर्गीकरण भनेको कसैलाई अब सजिलै भेट्ने तरिकाले राख्ने जस्ता विषयहरू वर्गीकरण गर्ने, अनि भण्डारण गर्ने होइन, उपयोग पनि गर्ने त्यसलाई होइन, आवश्यक पर्दा त्यसलाई उपयोग गर्ने होइन तथ्याङ्कको रूपमा, अनि त्यसपछि र विनाशसम्मको प्रक्रिया, यी जति पनि प्रक्रियाहरू छन् त्यसलाई के भनिन्छ अभिलेख व्यवस्थापन। अभिलेखको सिर्जनादेखि अभिलेखको अन्त्यसम्मका सम्पूर्ण गतिविधिहरूको व्यवस्थापन गर्ने कार्य के हो त अभिलेख व्यवस्थापन हो है। अब यसभित्र के पर्छन्, अभिलेखको सिर्जना भएदेखि त्यसलाई तह लगाउनेसम्म लगाउने कामसँगको चक्र पुरा गर्दा जति क्रियाकलापहरू हुन्छन् ती सबै के हुन् त अभिलेख व्यवस्थापनका के हुन्, अभिलेख व्यवस्थापन चक्र हुन् तिनी सबै है। अनि अभिलेख व्यवस्थापन चक्रमा के के पर्छन् भन्दै गर्दाखेरि सिएआरडी कार्ड भनेपछि creation, administration and retention and deposition भन्छ है, डिस्पोजिसन। सृजना भनेको के त भन्दा अभिलेख व्यवस्थापनको पहिलो प्रक्रिया हो। प्राप्त भएका सिर्जित दस्तावेजहरू नै अभिलेखको सिर्जना हो। अभिलेख कसरी प्राप्त हुन्छ, जस्तै काम गर्दा गर्दै अफिसमै सिर्जना पनि हुनसक्छ, अन्य विभिन्न कार्यालयहरूबाट प्राप्त भएका होइन अभिलेखहरू प्राप्त भएर के हुन्छन्, अभिलेख सिर्जना हुन्छन्। अभिलेख अभिलेख के भन्दा उत्पत्ति हुन्छ। त्यसपछि अभिलेखको के हुन्छ त भन्दा उपयोग एडमिनिस्ट्रेसनको काम, अभिलेख व्यवस्थापनको प्रक्रियाको के त दोस्रो चरण हो। यहाँ के गरिन्छ, अभिलेखलाई महत्त्वपूर्ण औचित्यका आधारमा मूल्याङ्कन गरिन्छ, वर्गीकरण गरिन्छ, उपयोग गर्ने कार्य गरिन्छ भन्ने कुरा हो। त्यसपछि भण्डारणको कुरा, यो तेस्रो चरण भयो। अभिलेखलाई व्यवस्थित रूपमा सुरक्षित रूपमा राखिने, स्टोर गर्ने कुराहरू, रिटेन्सनका कुराहरू है। तेस्रो फेरि विनाश गर्ने, अभिलेख अब आवश्यक भइसक्यो, त्यसको काम पुरा भइसक्यो, अब त्यो अभिलेख आवश्यक छैन भने त्यसलाई राखिरहेर के गर्ने त, त्यो त त्यसले स्पेस मात्र खाने काम भयो होइन, डट मात्रै हुने भयो। त्यस कारणले यो अभिलेख यो विनाश गर्ने, डिस्पोजिसन गर्ने भनेको अभिलेख व्यवस्थापन प्रक्रियाको अन्तिम चरण हो। यसमा औचित्य सकिएका अभिलेखहरू के गरिन्छ त भन्दा नष्ट गर्ने, धुल्याउने काम गर्ने गरिन्छ है। अब यहाँ मैले फिगरमा पनि राखिदिएछु। अब यो उपभोग, भण्डारण, विनाश भनेर यसरी के गर्नु चाहिँ फेरि फिगरमा प्रेजेन्ट गर्नु पनि सकिन्छ है। अभिलेख व्यवस्थापनमा भएका समस्याहरू के छन् भन्ने गर्दामा परम्परागत अभिलेख प्रणालीको बाहुल्यता भन्छ। परम्परागत रूपमा ढड्डामा राख्ने, के के गर्ने, अब त हाम्रो अभिलेख व्यवस्था अब कम्प्युटराइज भयो होइन, डिजिटल युग आइसक्यो भने डिजिटल कुराहरू नभएर परम्परागत रूपमै हामीले के गर् अभिलेख व्यवस्थापन काम गरिरहेका छौँ भन्ने हो। अभिलेख व्यवस्थापनमा संलग्न कर्मचारीहरूको समयानुकूल के छ, तालिमको अभाव छ। हामी यसमा पुरानै पारामा ढर्रामा चलिरहेका छौँ, कर्मचारीहरू पनि त्यही तरिकाले चल्ने होइन, उनीहरूलाई विभिन्न नयाँ विधि माध्यमहरूको ट्रेनिङ प्राप्त नहुने विषय के हो अभिलेख व्यवस्थापन समस्या। अनावश्यक अभिलेख धुल्याउने कार्य प्रणालीको अभाव भनेको अनावश्यक भनेपछि त्यो आवश्यक छैन त्यो कागजातहरूको अभिलेख त्यहाँ राखिरहने कुनामा अथवा के हुन्छ बोरामा के हुन्छ त्यसलाई चाहिँ राखिरहने कि त्यसलाई नष्ट गर्ने काम नगर्ने। हाम्रो चाहिँ त्यो कार्यालयको त्यो अभिलेख व्यवस्थापनको ठुलो एउटा समस्या हो। अभिलेख व्यवस्थापन सम्बन्धी ज्ञानको कमी पनि पाइन्छ होइन, साथै अभिलेख व्यवस्थापनले पर्याप्त स्रोत साधनको कमी पनि छ होइन, कम्प्युटराइज रूपमा राख्ने, स्क्यानहरू गर्ने अथवा स्टोरेज गर्ने जस्ता विषयहरू पनि हामीसँग केही छैनन् भन्दा विभिन्न स्रोत साधनको कमी पनि छ भन्ने विषय पनि छ। अभिलेखको आवश्यकता र महत्त्वका आधारमा वर्गीकरण र प्राथमिकरण गरी समय समयमा अद्यावधि नगरिनु भनेको अभिलेखलाई के गर्ने त भन्दा राम्रोसँग त्यसलाई वर्गीकरण गर्ने, राम्रोसँग राख्ने, भण्डारण गर्ने कुराहरू हामीले गरिँदैन। सूचना लुकाउने तथा दुरुपयोग गर्ने प्रवृत्ति देखिन्छ। जस्तै सूचनाहरू चाहिँ समयमा नदिने, लुकाउने भन्ने कुरा प्रवृत्ति पनि हाम्रो पाइन्छ, अभिलेख व्यवस्थापनको एउटा समस्याको रूपमा रहेको छ है। पूर्ण रूपमा IT base छैन होइन, भएको ठाउँमा पनि फेरि कागज र ढड्डाको प्रयोग नरोकिनु होइन, IT प्रयोग भएको छैन अन्त त यदि IT सुरुवात भएको छ भने पनि ढड्डाको युजै गर्ने, कागजको युज गर्ने अनि पेपरलेस कुराहरू चाहिँ अझै पूर्ण रूपमा पालना भएको छैन भन्ने विषय। अभिलेख व्यवस्थापनमा राष्ट्रिय प्राथमिकता विषय नबन्नु भनेको यो अभिलेख व्यवस्थापनलाई सरकारले प्रायोरिटी नदिनु भन्ने विषय पनि के हो त हाम्रो समस्याको रूपमा रहेको छ। समस्याको निकास के हुनसक्छ त भन्दा समस्या समाधान कसरी गर्ने त भनेर सरकारले अभिलेख व्यवस्थापनको के अरे अभिलेख व्यवस्थापनका समस्याहरूको समाधान भन्नुभन्दा मैले फरक पारेर यसरी लेखा हो। के भन्दाखेरि समस्याहरूको निकास के हुनसक्छ त, अभिलेख व्यवस्थापनमा रहेका समस्याहरूको निकास के हुनसक्छ त भनेर यसरी गर्दाखेरि कार्यालयले प्रदान गर्ने सेवाग्राहीको चाह, कर्मचारीको सङ्ख्यालाई सहज रूपमा धान्न सक्ने भौतिक संरचनाको व्यवस्थापन गर्नु पर्यो भनेको अभिलेख हाम्रो सिर्जना भएको अभिलेखलाई धान्न सक्ने गरी स्टोर गर्न अथवा राख्नका लागि होइन त्यसलाई एडमिनिस्ट्रेसन गर्नका निम्ति आवश्यक पर्ने संरचना हामीले तयार गर्नु पर्यो। र अभिलेख संरक्षण गर्न आधुनिक कम्प्युटर सिस्टमको के विकास पनि विकास गर्ने होइन, प्रयोग गर्ने होइन, वैज्ञानिक विधि तथा मापदण्डहरू मार्फत अभिलेखको व्यवस्थापन गर्ने होइन, अभिलेखको आवश्यकता अनुसार अथवा महत्त्वको आधारमा वर्गीकरण गर्ने, प्राथमिकीकरण, समय समयमा अद्यावधिक गर्ने, हरेक कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने, व्यवस्थापन सूचना प्रणालीको विकास गर्ने, जसमार्फत के गर्ने त भन्दा कम्प्युटराइज सिस्टमबाट अभिलेख व्यवस्थापन गर्ने, अभिलेख व्यवस्थापनलाई पर्याप्त स्रोत साधन तथा बजेट उपलब्ध गराउने, अभिलेखको समय समयमा निरीक्षण गरी सुरक्षामा जोड दिने भन्ने कुराहरू, सम्बद्ध निकायहरूसँग बिच नेटवर्किङ गर्ने, अभिलेख प्राप्त गर्न अथवा राख्नका निमित्त दीर्घकालीन महत्त्वका अभिलेखहरूको प्रतिवेदन तयार गरी प्रकाशन गर्ने होइन, राष्ट्रिय अभिलेखालयलाई व्यवस्थित, सुदृढ, आधुनिक बनाउने र सूचना केन्द्रहरूको स्थापना गर्ने जस्ता विषयहरूबाट हामीले के गर्न सकिन्छ त भन्दा अभिलेख व्यवस्थापनमा रहेका समस्याहरूलाई समाधान गर्न सकिन्छ। यसरी सूचना तथ्याङ्कहरूको सङ्कलन, वर्गीकरण, व्यवस्थित समायोजन मार्फत भविष्यमा त्यसको उपयोगको सुरक्षितता तथा संस्थागत दक्षताको अभिवृद्धिका लागि अभिलेख व्यवस्थापन कार्यालय व्यवस्थापनको यो एक अपरिहार्य र संवेदनशील पक्षको रूपमा लिनुपर्दछ। यो एकदम महत्त्वपूर्ण पक्ष हो।
यो कुरा एकदम महत्त्व हो, तर हाम्रो ओझेलमा परिरहेको छ। हामीसँग डाटा प्राप्त गर्ने, सिर्जना भएको डाटाहरूलाई राम्रोसँग कलेक्सन गर्ने के छ, हामीसँग संस्कृति छैन, हामीसँग त्यो किसिमको संस्कार बसिसकेको छैन, जसले गर्दा के छ भन्दाखेरि कार्यालयमा आवश्यक पर्ने सूचनाहरू समय प्राप्त गर्न सकिन्न, होइन। के गर्नु पर्यो भन्दा सबै निकायहरू, अब कार्यालय, सरकारी कार्यालयहरू, सार्वजनिक निकायहरू पब्लिक व्यवस्थापनमा अब चनाखो हुनुपर्ने आवश्यक छ है। यसरी यसलाई टुङ्गाउन सकिन्छ। नेक्स्टमा जाउँ। नेपालको विकास प्रशासनका मूलभूत चुनौतीहरू के के हुन सक्छन् भन्ने विषय छ। विकास प्रशासन भनेको के हो भन्ने गर्दा विकास सम्बन्धी विभिन्न गतिविधिहरूको सञ्चालन गर्ने र व्यवस्थापन गर्ने सम्पूर्ण कार्यहरूको समष्टिगत रूप हो भनेको विकास सम्बन्धी सुरुवात विकासको योजनादेखि लिएर विकास सञ्चालनदेखि विकास कार्य सम्पन्नसम्मका हरेक क्रियाकलापहरूको समष्टिगत रूप नै विकास प्रशासन। नेपालको विकास प्रशासनका मूलभूत चुनौतीहरू के के हुन् भन्दै गर्दा संरचनाका चुनौतीहरू, हामीसँग कर्मचारीहरू दक्ष छैनन्, सरकारी निकायहरू बीच समन्वयको कमी छ, हामीसँग संरचनाको चुनौती भए यिनीहरू, होइन। यिनीलाई यी के निकायहरू बीच के छ, समन्वयको अभाव छ, समन्वय कायम गराउनु, कर्मचारीलाई दक्ष बनाउनु हाम्रो के चुनौती छ, होइन। अनि प्रक्रियागत चुनौती छन् हामीसँग, लामा लामा प्रक्रियाहरू छन्, त्यसलाई सरलीकरण गर्ने, भ्रष्टाचार अथवा अनियमिततालाई हटाउने, नीतिगत स्पष्टता कायम गर्ने हाम्रा के हुन् यिनी प्रक्रियागतका चुनौती हुन्। वित्तीय चुनौती हामीसँग स्रोत साधनको सीमितता छ, त्यसलाई के भन्छ स्रोतको मितव्ययी प्रयोग गर्नु हाम्रो के हो त भन्दा अर्को चुनौती हो। सामाजिक चुनौती भनेको परिवर्तनको प्रतिरोध हटाउनु अथवा परिवर्तन लाई नरुचाउने संस्कार हटाउनु, होइन। जनसङ्ख्या वृद्धि, गरिबी पनि हाम्रो सामाजिक चुनौती हो। शान्ति सुरक्षा कायम गर्नु पनि के हो त अर्को विकास प्रशासनको चुनौतीको रूपमा रहेछ। राजनीतिक चुनौती भनेको राजनीतिक अस्थिरता छ, त्यसलाई राजनीति स्थिर बनाउने, राजनीतिक इच्छा शक्तिमा वृद्धि गर्ने, राजनीतिक प्रतिबद्धतालाई कायम गर्नु, होइन। विकास प्रशासन, विकास कार्य सञ्चालनका सम्बन्धमा यी हाम्रा के हुन्छ राजनीतिक चुनौती। साथै वातावरणीय चुनौती भनेको हामीसँग जलवायु परिवर्तनको ठुलो समस्या छ, होइन। प्राकृतिक प्रकोपहरू पछिल्लो समय पानीले गर्दाखेरि के छ, अहिले यो बर्खा पहिले सरिसक्यो, जलवायु परिवर्तनले गर्दा अहिले धेरै पानी परिरहेको छ, बर्खा पछि लाग्नु, बर्खाको समयमा पछि चाहिँ के हुनसक्छ, खडेरी पर्न सक्छ। अहिले त्यसले गर्दा हाम्रो यो बाटो बनाउनेदेखि लिएर विभिन्न भौतिक पूर्वाधार सम्बन्धी कार्यहरूमा के छ, प्रभाव पारेको छ। यो एउटा हाम्रो वातावरण चुनौतीको रूपमा छ। यसरी नेपालको विकास प्रशासनले रणनीतिक रूपमा आर्थिक सामाजिक असन्तुलनलाई कम गर्दै समृद्ध समुन्नत नेपाल निर्माणको साझा अवधारणा अनुरूप अगाडि बढ्नुपर्ने आवश्यक देखिन्छ भन्ने कुराहरू छन् है त। नेक्स्टमा त निजामती सेवा ऐन 2049 बमोजिम कुन अवस्थामा कुनै निजामती कर्मचारीले भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सरकार सेवाबाट बर्खास्त गर्न सकिने व्यवस्थाको बारेमा लेख्नुहोस् भनेछ। अयोग्य सरकारी सेवाका निमित्त अयोग्य ठहरिने गरी निकालिदिने भनेको फेरि एकचोटि निकालिसकेपछि जागिर खान नपाउने गरी निकाल्ने, कति बेला निकाल्ने भन्ने कुराहरू सोधेको छ। यस्तो एनले सोधेको कुरा ठेट छ भने डाइरेक्ट लेख्ने, धेरै भूमिका बाँड्नुपर्ने आवश्यक छैन। निजामती सेवा ऐन 2049 दफा 61(2) मा निजामतीको कुनै अवस्थामा निजामती कर्मचारीलाई भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरिने व्यवस्था रहेको छ। कुन कुन अवस्थामा हामीले अयोग्य ठहरिने गरी बर्खास्त गरिन्छ त भन्ने गरी नैतिक पतनदेखि गरी फौजदारी अभियोगमा अदालतबाट कुचुर्दा ठगिएमा, भ्रष्टाचार गरेमा, स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि निवेदन दिएमा अथवा आवेदन दिएमा, होइन, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, यिनी अवस्थामा के हुन्छ त भन्दाखेरि यदि यिनी अवस्थामा यदि जागिरबाट निकालियो भने अर्कोचोटि फेरि के छ त भन्दा सरकारी सेवामा प्रवेश गर्नु पाइँदैन भन्ने विषयहरू हुन् है। के के रहेछन् त यिनीहरू याद गर्ने, नैतिक पतन हुने, फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएमा, भ्रष्टाचार अभियोग, भ्रष्टाचारको गरेमा, भ्रष्टाचारको अभियोग प्रमाणित भएमा, स्थायी आवासीय भनेको डिबिसी भर्न नि पाइँदैन क्या, निवेदन दिन नि पाइँदैन। यदि निवेदन दिएको सरकारले थाहा पायो अथवा कसैले उजुरी हाल्यो भने के हुन्छ त भन्दा यदि निजामती कर्मचारीलाई के गरिन्छ त भन्दा सरकारी जागिरबाट निकालिन्छ भन्ने कुराहरू है। निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ढाँटेको प्रमाणित भएमा, होइन, ढाँटेको प्रमाणित हाम्रो डकुमेन्टहरूमा आफ्नो व्यक्तिगत विवरण ढाँटेको भएमा के हुन्छ, अयोग्य ठहरिने बर्खास्त हुन्छ भनेपछि। नेक्स्टमा जाउँ। निर्णय भन्नाले के बुझिन्छ, निर्णयको उद्देश्यहरू के हुन् भन्ने कुराहरू आयो। निर्णय भनेको के त भन्दाखेरि के काम गर्ने नगर्ने अथवा यो काम विषय उचित छ कि छैन, ठिक छ कि छैन भनेर के गर्ने, निर्क्योल गर्ने, निदो गर्ने काम के हो, निर्णय हो। निर्णय भनेको अन्तिम निर्क्यौल हो। व्यवस्थापकले उपलब्ध विभिन्न विकल्पहरूमध्ये विवेकपूर्ण ढङ्गले उपयुक्त विकल्प छनौट गर्ने प्रक्रियालाई निर्णय प्रक्रियाहरू भनिन्छ। हामीसँग समस्या छ, त्यो समस्या समाधान गर्नका लागि विभिन्न के गर्ने, समाधानको उपायहरू खोज्ने र ती उपायहरूमध्ये उत्कृष्ट उपाय कुन छ त्यसलाई के गर्ने, रोज्ने र समस्या समाधान गर्नमा लागू पर्ने लाग्ने भनेको के हो, निर्णय। त्यो नै निर्णय हो है। निर्णयमा पुग्न अपनाइने प्रक्रिया अर्थात् पुरा गर्नुपर्ने चरणहरू, क्रियाकलापहरूको श्रृङ्खला नै के हो त, निर्णय प्रक्रिया। निर्णय गर्नका निमित्त के के हामीले कार्यहरू गरिन्छ तिनीहरू भनेको निर्णय प्रक्रिया हो है। निर्णयका उद्देश्य के हो त? अब निर्णय गर्नु भनेको समस्या समाधान गर्नको निमित्त हो होइन। अनि संस्थाको लक्ष्य प्राप्ति गर्नका निमित्त, स्रोत साधनको सही रूपमा सही उपयोग गर्न, भविष्यमा हुन सक्ने जोखिमहरू पत्ता लगाउन, त्यसलाई घटाउन, कार्यदक्षता प्रभावकारी बढाउन, विकल्पहरूको सर्वश्रेष्ठ छनौट गर्नका निमित्त सङ्गठन र समूहको समन्वय काम कायम गर्न होइन, परिवर्तन र सुधार ल्याउनका निमित्त के काम आवश्यक पर्दछ त भन्दाखेरिमा निर्णय गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हुन् है। यसरी हरेक सङ्गठनमा निर्णय गर्नुपर्ने हुन्छ। यसर्थ के छ त भन्दा नेपालका सार्वजनिक निकायबाट गरिने निर्णयलाई विवेकपूर्ण, वैज्ञानिक, वस्तुनिष्ठ, व्यावहारिक र जनसहभागितामा आधारित, समय सापेक्ष अनि पारदर्शी बनाई निर्णय गर्नु आवश्यक छ। यसबाट मात्र के त परिवर्तन र समृद्धि सम्भव छ भन्ने अलि लामो भयो, यसलाई मिलाएर थोरै छोटो गर्दा पनि हुन्छ होइन। के गर्ने त भन्नाले हामीले निर्णय गर्ने, हाम्रो सार्वजनिक निकायको निर्णय प्रक्रियालाई वैज्ञानिक र व्यवहारिक र जनसहभागितामूलक बनाउँदै होइन बनाउनु अब आजको आवश्यकता हो भनेर थोरै यति एक लाइनमा लेख्दा नि हुन्छ। नेक्स्टमा जाउँ। प्रभावकारी समय व्यवस्थापनको उपायहरू के के हुन सक्छन् भन्ने अब टाइम is money होइन, बेन फ्रेङ्कलिनले भनेको प्रभावकारी समय व्यवस्थापनको उपायहरू होइन। समय व्यवस्थापन भनेको के त भन्दै गर्दा प्रभावकारी समय व्यवस्थापन भनेको हामीसँग उपलब्ध समयलाई के गर्ने, योजनाबद्ध, उद्देश्यपूर्ण र प्राथमिकताका आधारमा प्रयोग गर्ने प्रक्रिया नै प्रभावकारी के हो त समय व्यवस्थापन होइन। सबैलाई 24 घन्टे प्राप्त हुन्छ, त्यसमा त्यो 24 घन्टा प्राप्त मध्ये जसले समयलाई उचित रूपमा त्यसलाई के गर्छ, व्यवस्थापन गर्छ, त्यसले त्यो मान्छे सक्सेस हुन्छ। किनभने संसारमा यति धेरै मान्छेहरू छन्, सबैलाई त्यही 24 घन्टा प्राप्त हुन्छ र तिनीमध्ये कोही सक्सेस हुन्छन्, कोही अनसक्सेस हुन्छ। कारण के त भन्दा यो समय व्यवस्थापन। यदि हजुरसँग के छ भन्दा लोकसेवा पढ्दै गर्दा, अहिले लोकसेवाको तयारी गर्दै गर्दाखेरि यदि समय व्यवस्थापन गर्न सकिएन भने सक्सेस हुन गाह्रो छ। यो एउटा महत्त्वपूर्ण पाटो हो है। यसको उपायहरू कसरी गर्ने त समय व्यवस्थापन भन्दा लक्ष्य निर्धारण गर्नु पर्यो। इक्जाम्पलका लागि अब तपाईँले लोकसेवा तयारी गर्दै हुनुहुन्छ, आज बिहान म कति 6 बजे बिहान उठ्छु, 6 बजेदेखि 10 बजेसम्म के के पढ्छु, अथवा 6 बजेदेखि 10 बजेसम्म सेकेन्ड पेपरको अथवा संविधान रिपिट गर्छु, 10देखि 2 बजेसम्म सेकेन्ड पेपरको पहिलो खण्ड अथवा कुनै च्याप्टर पढ्छु, यति बजेदेखि यतिसम्म यो गर्छु भने पहिले निर्धारण गर्नु पऱ्यो लक्ष्य होइन, सन्दर्भिक समय सीमा हेरेर। अथवा अब आज बिहान आज चाहिँ म दिनभरिमा सेकेन्ड पेपर सबै पढेर भ्याउँछु भन्न त सकिनँ, त्यो फेरि समय सान्दर्भिक अब त्यो भएन, फेरि मापन योग्य भएन क्या। यसरी पहिला लक्ष्य निर्धारण गर्नु, डायरीको प्रयोग गर्ने भन्दा योजनाहरू बनाउने, जस्तै विभिन्न अब तयारीको लक्ष्य तयारीकै सम्बन्धमा म अब अहिले अब आज यो हप्ता यो पढ्छु यसरी या यो गर्छु होइन, यो किताबको बारेमा यसरी पढ्छु, विभिन्न त्यसलाई के गर्ने त भन्दाखेरि भेटघाट गर्छु, साथीसँग यसरी छलफल गर्छु, या अब स्कुलमा गएर इक्जाम दिन्छु, यति यति बेला हाम्रो के छ फिडब्याक छ, फिडब्याक लिन्छु, यिनी विभिन्न विषयहरूलाई के गर्ने टिपोट गर्ने होइन, समय सीमा राख्ने भन्ने कुराहरू। यसपछि महत्त्वको आधारमा प्राथमिकता तोक्ने। अब अहिले तपाईँको इक्जाम आउँदैछ, सबैभन्दा महत्त्वपूर्ण काम के हो? अकस्मात घरमा बिहा छ, व्रतबन्ध छ भने त्यतातिर जाने कि पढाइतिर लाग्ने भन्ने कुराहरू त्यो। अब यसमा तपाईँले के गर्नु पर्यो, महत्त्वको आधारमा प्राथमिकीकरण, कुन महत्त्व छ, अत्यावश्यक छ, त्यसलाई के गर्नु पर्यो, पहिला गर्नु पर्यो भन्ने। दैनिक दिनचर्याको रूपमा सिर्जना गर्ने भनेका हामीले गर्ने अध्ययन गर्ने, कहाँ क्रियाकलापहरू गर्ने। जस्तै तपाईँ बिहान उठिसकेपछि बिहान 6 बजे उठ्ने बानी पार्ने, राति 10 बजे सुत्ने हो कि 9:30 बजे सुत्ने हो, कति बजे सुत्ने बानी पार्ने, 6 बजे उठेर 8:30 बजीसम्म अथवा 9 बजीसम्म संविधान अथवा यिनी नीतिगत योजनाहरूको विषयमा सर पढ्ने एउटा बानी बसाल्ने। त्यसपछि अनि त्यसरी के गर्ने त भन्दा एउटा रुटिनमा बनाउने, दिनचर्या बनाउने, डेली त्यो गरेपछि जस्तै तपाईँ बिहान 6 बजे उठ्ने, 5 दिन रेगुलर 6 बजे के अरे अलार्म लगाएर उठ्नुहुन्छ भने 7 दिनका दिन अलार्म लगाउनु पर्दैन क्या। भनेको त्यसलाई हामीले गर्ने कुराहरूलाई दिनचर्यामा ढाल्ने अनि डिस्ट्र्याक्सन हटाउने, यो सबैभन्दा यो मेन पार्ट हो भनेको यो अहिले हाम्रो लागि एकदम क्रुसियल पोइन्ट भनेको यो। के गर्ने त भन्दा सामाजिक सञ्जाल, फोन जस्ता सूचना जस्ता सामान्य अवरोध पर्ने कुराहरूलाई चाहिँ हटाउने है। मैले तयारी गर्दै गर्दा, अफिसरको तयारी गर्दा म अर्को रुममा लगेर मोबाइल राख्ने बिहान, त्यसपछि यदि टोनमा राख्ने, यदि फोन आइहाल्यो नेट सेट अफ गर्ने, यदि फोन आयो भने उठाउने, इमर्जेन्सी हुनसक्छ भनेर, होइन भने त्यो मोबाइल नचलाउने, त्यसको आवश्यक छैन। त्यसपछि साँझ अथवा कति कुनै बेला अलिकति एक आधी घन्टा एक घन्टा अब अलिकति न्युज यताउता हेर्नका निमित्त पनि आवश्यक थियो त्यो कुरा होइन, हेर्ने यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। सामाजिक सञ्जाल चलाउने, फोटो एउटा फोटो राख्ने होइन, त्यसपछि कमेन्ट हेर्न थाल्ने, कमेन्ट फेरि त्यसलाई रिप्लाई गर्न थाल्ने, कतिजनाले लाइक हान्ने, कति लभ हान्ने, त्यतातिर लागेपछि सकियो, डिस्ट्र्याक्सन हटाउनु पऱ्यो, समय व्यवस्थापन हुँदैन। त्यसरी समीक्षा र समायोजन गर्ने भनेको हामीले गरेको नियमित रूपमा हामीले गरेका कामहरूलाई यदि मैले समय व्यवस्थापन गरेँ कि गरेन भनेर त्यसलाई रिकल गर्ने भन्ने कुराहरू हुन्। यसरी समय उपयोग सम्बन्धी मापदण्ड र कार्ययोजना बजाउने होइन, समय उपयोग गर्ने सम्बन्धी हामीले कसरी समयलाई सकेसम्म महत्तम रूपमा कहाँ प्रयोग गर्न सक्छौँ भनेर त्यसलाई पनि कार्ययोजना योजना बनाउनु भने। यसरी समय व्यवस्थापन एउटा के हो त भन्दा व्यवस्थापनको एउटा महत्त्वपूर्ण नवीन अवधारणा हो। यसले उपलब्ध समयलाई के कसरी उपयोग गरी लक्ष्य प्राप्त गर्ने भन्ने सन्दर्भमा मार्ग प्रस्तुत गर्दछ। तसर्थ त्यसो समयलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्नु जरुरी छ है। लक्ष्य प्राप्तिको एउटा महत्त्वपूर्ण औजारको रूपमा रहेको भएकाले यसमा के ध्यान दिनुपर्ने आवश्यक छ भनेर लेख्दा है। व्यवस्थापन प्रक्रियालाई बुँदाको रूपमा लेख्नुहोस् भनेछ। म्यानेजमेन्ट प्रोसेस भनेको व्यवस्थापन कार्य सम्पादन प्रक्रिया एन्ड पद्धति, एउटा कार्य सम्पादन प्रक्रिया हो व्यवस्थापन भनेको है। कार्य कसरी गर्ने, कुन प्रक्रियाबाट गर्ने भन्ने कुराहरू के हो त भन्दा व्यवस्थापन। व्यवस्थापनको प्रक्रिया सङ्कल्पबाट सुरु भई के भन्छ लक्ष्य हासिल भएपछिसम्म हुन्छ भनेको कुनै पनि हामीले यो काम गर्ने भनेर लक्ष्य निर्धारण गरियो, त्यसपछि त्यो लक्ष्य हासिल नगरेसम्म सम्पूर्ण क्रियाकलापहरू के हुन्छ व्यवस्थापन प्रक्रियामा पर्दछ। व्यवस्थापनका मूलभूत प्रक्रियालाई विधाको रूपमा लेख्न सकिन्छ। लक्ष्य निर्धारण गर्नु पर्यो सुरुमा होइन। व्यवस्थापन कुनै पनि व्यवस्थापनका निमित्त संस्थाले प्राप्त गर्न चाहेको उद्देश्य नतिजा अथवा व्यक्तिले गर्न चाहेको उद्देश्य नतिजा, त्यसपछि प्लान बनाउने, त्यो लक्ष्य कसरी प्राप्त गर्ने भन्ने साधन स्रोत रणनीति होइन, कार्य होइन, आवश्यक कार्य स्रोत समय रणनीति तय गर्ने होइन, सङ्गठन त्यो सङ्गठन भने कामको जिम्मेवारी गर्ने, अब आफ्नो एक्लै हुँदैन भने साथीहरूलाई तोक्ने, जिम्मेवारी तोक्ने, स्रोत साधन, यो व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन होइन, जनशक्तिको छनौट गर्ने, भर्ती गर्ने, तालिम गर्ने, विकास गर्ने विषयहरू भयो। निर्देशन गर्ने, आवश्यक अनुसार के गर्ने त नेतृत्वले आवश्यक कर्मचारीलाई प्रेरित गर्ने, निर्देशन गर्ने, मार्गदर्शन गर्ने, समन्वय गर्ने, अनि त्यो लक्ष्य प्राप्ति गर्नका लागि के अन्य कार्यालयहरूसँग, अन्य व्यक्तिहरूसँग, विभागहरूसँग के गर्ने समन्वय गर्नुपर्छ त्यो पनि गर्ने, नियन्त्रण गर्ने भने कसैले लक्ष्यभन्दा बाहिर गइरहेछन् त्यसलाई नापजाँच गर्ने, त्यसलाई वार्न गर्ने होइन, जस्ता कुराहरू प्रक्रिया र सुधार। त्यसरी प्राप्त नतिजालाई विश्लेषण गरी आवश्यक सुधार र समायोजन गर्ने विषयहरू भए यिनी व्यवस्थापनसँग प्रक्रियामा परे है। व्यवस्थापन व्यवस्थित रूपमा कार्यलाई सम्पादन गर्ने प्रक्रिया। व्यवस्थापन भनेको व्यवस्थित रूपमा वेल म्यानेज रूपमा के त भन्दाखेरि कुनै पनि कार्यलाई सम्पन्न गर्ने काम हो है। व्यवस्थापन प्रक्रियालाई वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक र जनसङ्ख्या आधारित, समय सापेक्ष अनि पारदर्शी बनाई लक्ष्य प्राप्त गर्ने दिशातर्फ उन्मुख हुनु जरुरी छ। व्यवस्थापनलाई के गर्नु पर्यो त भन्दा यसलाई समय सापेक्ष बनाउने, पारदर्शी बनाएर के छ लक्ष्य प्राप्तितर्फ उन्मुख हुनु के छ त जरुरी छ भनेको छ। नेक्स्ट, उत्प्रेरणाका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्वको बारेमा चर्चा गर्नुहोस् भनेर सोद्धा यो इम्पोर्टेन्ट छ, आइरहन्छ है यो क्वेसन पनि होइन। मोटिभेसन भनेको त के हो भन्दै गर्दा व्यक्तिमा अन्तर्निहित के त भन्दाखेरि क्षमतालाई बाहिर ल्याउने एउटा तत्त्व होइन उत्प्रेरणा भनेको। व्यक्तिमा निहित सम्भाव्य ऊर्जालाई उत्पादनमुखी र गतिशील ऊर्जामा रूपान्तरण गर्ने के हो त भन्दा तत्त्व नै के हो त उत्प्रेरणा हो। कुनै कार्य गर्नका लागि अभिप्रेरित गर्ने काम नै उत्प्रेरणा हो। कुनै काम गर्न मन लाग्ने क्या आफूलाई एकदम उत्सुक हुने बनाउने भनेको उत्प्रेरणा हो है। उत्प्रेरणाका सिद्धान्तको रूपमा जाने गर्दाखेरि अब यो इम्पोर्टेन्ट छ, थ्योरी अफ मास्लो भन्छ। यसले मास्लोले के भन्छन् त भन्दाखेरि मानवीय आवश्यकता र चाहनालाई शारीरिक सेफ्टी अथवा साइकोलोजिकल होइन, त्यसपछि सेफ्टी, सुरक्षा, सामाजिक आवश्यकता, आत्मसम्मान, आत्मसन्तुष्टिको अवस्थाको रूपमा के भन्छ प्रस्तुत गरेका छन्। मानिसलाई सुरुमा के चाहिन्छ त भन्दा शारीरिक गाँस बास कपासका कुराहरू चाहिन्छ, त्यसपछि उसलाई सुरक्षा हुनु पर्यो, सेक्युरिटी हुनु पर्यो, त्यसपछि ऊ समाज खोज्छ, उसले माया ममता खोज्छ, समाज खोज्छ, परिवार खोज्छ, त्यसपछि आत्मसम्मान, अब त्यो मात्र भयो भने सबैले उसलाई सम्मान गर्नु पर्यो होइन, त्यसको उसले आत्मसम्मान खोज्छ, अनि त्यसपछि अन्तमा आत्मसन्तुष्टि खोज्छ होइन। यिनी के हुन्छ त भन्दा सुरुमा शारीरिक अवस्था पुरा भएपछि सुरक्षा चाहिन्छ, सुरक्षा पुरा भएपछि सामाजिक चाहिन्छ, सामाजिक पुरा भएपछि आत्मसम्मान चाहिन्छ, आत्मसम्मान भएपछि आत्मसन्तुष्टि आवश्यक पर्छ। मान्छेलाई यिनी कुराहरू के हुने उत्प्रेरित हुने के उनको एउटा सिद्धान्तको एउटा महत्त्वपूर्ण सिद्धान्त हो मास्लोको भन्ने विषय हो। अब नेक्स्टमा के छ भन्दा हर्जबर्गको सिद्धान्त, थ्योरी अफ हर्जबर्गको के भनेको छन् ले फ्रेडरिक हर्जबर्गले मानवीय चाहनालाई कसरी परिभाषित गरेका छ भन्दा न्यूनतम आवश्यकता र उत्प्रेरकको रूपमा दुईटा रूपमा र मेन्टेनेन्स फ्याक्टरको रूपमा परिभाषित गरेका छन्। न्यूनतम भनेको अत्यावश्यक भयो, दोस्रो भनेको अन्य कुराहरू जसले उसलाई मान्छेलाई व्यक्तिलाई प्रेरित मोटिभेट गराउँछ भन्ने विषयहरू परे। साथै एमसी ग्रेगर, यो MC Gregor theory of MC Gregor पनि एकदम इम्पोर्टेन्ट छ होइन। कर्मचारीको फरक फरक स्वभाव हुने भएकाले सोही स्वभावको आधारमा सकारात्मक र नकारात्मक उत्प्रेरणाका सिद्धान्तहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू है। त्यसमा चाहिँ थ्योरी एक्स र थ्योरी why प्रतिपादन गरेका छन् उनले। अनि एडलर फरको इआरजी थ्योरी छ, एक्जिस्टेन्स, रिलेटनेस, सम्बन्ध अनि ग्रोथ, यिनी तिनवटाको विषयहरू उनले के छन् गरेका छन् उत्प्रेरणाका सिद्धान्तमा राखेका छन्। अनि एडम्सको के छ समताको सिद्धान्त छ, क्याफेटेरिया मोडल सिद्धान्त छ। यिनी विषयहरू के हुन् त भन्दा उत्प्रेरणाका सिद्धान्तहरू हुन् है। अब यिनी सिद्धान्त भयो भने अब नेक्स्ट क्वेसनले के सोधेको छ, सङ्गठन व्यवस्थापन तथा कार्य सम्पादनमा उत्प्रेरणाको महत्त्व। अब सङ्गठनमा व्यवस्थापन कार्यमा कार्य सम्पादन उत्प्रेरणाको महत्त्व कति छ त भन्दाखेरिमा यसले के गराउँछ त इफिसियन्सी बढाउन। उत्प्रेरित कर्मचारीले के हुन्छ आफ्नो क्षमताको पूर्ण रूपमा पालना गर्छन् अथवा पूर्ण रूपमा प्रयोग गर्छन् है। जसले गर्दा के हुन्छ संस्थाको कार्यक्षमता बढाउँछ, उत्पादन वृद्धि हुन्छ। स्वतः उत्प्रेरित भइसकेपछि कर्मचारीले छिटो फटाफट समयमा राम्रोसँग काम गर्छन्, जसले गर्दा संस्थाको के हुन्छ उत्पादकत्व वृद्धि हुन्छ। सङ्गठनमा सकारात्मक वातावरणको सञ्चार हुन्छ, समझदारी सकारात्मक कार्य संस्कृतिको विकास हुन्छ, लक्ष्य प्राप्ति गर्न सहयोग पुग्छ होइन। कर्मचारीहरूमा सन्तुष्टि हुन्छ, कर्मचारी पलायनबाट जस्तै जागिर छोड्ने विषयहरूबाट मुक्ति हुन्छ सङ्गठन होइन। अनि त्यसमा चाहिँ नवीन र समन्वय, नवीनता र ऊर्जनशील के अरे सृजनशीलताको बढाउँछ। मान्छे जति उत्प्रेरित भयो त्यसमा नयाँ सोच विचार सृजना के हुन्छ त भन्दा उत्पादन। नेतृत्व र समन्वयमा सहजता ल्याउँछ त्यसले होइन। निर्णय प्रक्रियामा सक्रिय सहभागिता बढाउँछ होइन। निर्णय गर्दाखेरि सबैको सक्रिय सहभागिता छलफल हुन्छ भन्ने विषयहरू छ होइन। सङ्गठनको दीर्घकालीन विकासमा के हुन्छ त योगदान पुर्याउँछ। यसरी उत्प्रेरणाले कार्य सम्पादनका प्रत्येक बिन्दुमा मानवीय क्षमताको पूर्ण संलग्नताको अवस्था सिर्जना गर्ने काम गर्दछ। भन्नको मतलब उत्प्रेरणाले कुनै पनि कर्मचारीले काम गर्दाखेरिमा उसले पूर्ण रूपमा क्षमता के छ प्रयोग गर्ने एउटा अवस्था सिर्जना गर्ने काम गर्छ। त्यसैले सङ्गठनमा उत्प्रेरणाका विभिन्न विधिहरू प्रयोग गर्नुपर्छ। माथि उल्लेखित सिद्धान्तहरू छन्, यिनी विभिन्न सिद्धान्त मार्फत कर्मचारीलाई उत्प्रेरित गर्नुपर्छ भन्ने विषयहरू है। नेक्स्टमा जाउँ। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 का उद्देश्यबारे प्रकाश गर्नुहोस् भनेको छ। अब यो यसमा यो हाम्रो प्रस्ताव स्थानीय सरकार सञ्चालन ऐनका उद्देश्यहरू, यो स्थानीय सरकार सञ्चालन ऐनको प्रस्तावनामा भएका विषयहरू हुन्, त्यहाँ जे छ त्यही ल्याएर राखेको हो यहाँ। अनि यिनी यस्ता विषयहरू चाहिँ अब ऐनका ठेट कुराहरू सोधेको धेरै डिस्क्राइब गर्नु पर्दैन। यसमा चाहिँ प्रस्तावनामै छन् यिनी विषयहरू के छ त भन्दा नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने के को यसको उद्देश्य, पहिलो उद्देश्य सङ्घ प्रदेश स्थानीय तहबीच सहकारिता सहअस्तित्व समन्वय प्रवर्धन गर्ने होइन, जनसहभागिता उत्तरदायित्व पारदर्शिता सुनिश्चित गरी सुलभ र गुणस्तरीय सेवा प्रवाह गर्ने, लोकतन्त्रका लाभहरूलाई समानुपातिक समावेशी न्यायोचित वितरण गर्ने, कानुन राज्य र दिगो विकासको अवधारणा अनुरूप समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने होइन, स्थानीय नेतृत्व विकास गर्ने, स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने, स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा आवश्यक सम्पूर्ण व्यवस्थापन गर्ने के हो त यसको उद्देश्यहरू है। र कानुनमा स्थानीय सरकार सञ्चालन 2074को प्रस्तावनामै भएका विषयहरू हुन्, यसैलाई यहाँ टिपेर राखे हो। कर्फ्यू लगाउन सक्ने व्यवस्थाबारे लेख्नुहोस्। अब इम्पोर्टेन्ट पनि छैन यो विषयहरू। स्थानीय सरकार सञ्चालन 2028को दफा 6 र कमा कर्फ्यू लगाउन सक्ने व्यवस्था छ रहेको छ, इम्पोर्टेन्ट छ है यो कर्फ्यूको विषय। कुनै समयमा के छ आन्दोलनमा हुल्दङ्गा भई शान्ति भङ्ग हुन जाने देखिएमा परिस्थितिको विचार गरी आवश्यक भएमा प्रमुख जिल्ला अधिकारीले त्यस्तो स्थानको सिमाना तोकी सो ठाउँमा कसैलाई आवाजात गर्न, भेला हुन, तोकेको अरू कुनै काम गर्न नपाउने गरी कर्फ्यू लगाउन आदेश जारी गर्न सक्नेछ भनेको जस्तै जेनजी आन्दोलनको कुरामा होइन, त्यहाँ के भयो, आन्दोलन भयो, हुलदङ्गा भयो, परिस्थिति नियन्त्रणका ल्याउनका लागि प्रमुख जिल्ला अधिकारीले के गर्नु त भन्दाखेरि माइतीघरदेखि हिन्कुनेसम्म र पुरानो बानेश्वरदेखि शङ्खमूलसम्म भनेको सिमाना तोकेर के गर्नुभयो त भन्दा कसैले आवाज भेलाहरू नगर्नका निमित्त कर्फ्यू आदेश जारी गरियो, यसरी जारी गर्न सकिन्छ भन्ने व्यवस्था छ। अब नेक्स्टमा कर्फ्यू आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले सो आदेश कर्फ्यू लाग्ने क्षेत्र र सोको वरिपरिका क्षेत्रका सर्वसाधारण जनताको जानकारीलाई प्रचार गर्नुपर्छ। अब कर्फ्यू लाउने भनेको कर्फ्यू लागेको निर्णय भनौँ न आदेश, कर्फ्यू लाग्ने क्षेत्र कहाँ कति एरियामा लाग्ने हो, वरिपरि भएका सर्वसाधारणलाई के गर्नु पर्यो, सूचना जारी गर्नु पर्यो, पत्र अथवा टिभीबाट हुन्छ कि होइन, अनलाइन खबरबाट हुन्छ कि फेसबुक पेजहरू, वेबसाइटहरू हरेक ठाउँबाट के गर्नु पर्यो, कसरी हुन्छ प्रचार गरेर जनतालाई जानकारी गराउनु। कर्फ्यू जारी भएपछि निषेध गरेका स्थान र समयभित्र प्रमुख जिल्ला अधिकारीबाट गोप्य सङ्केत दिएको इजाजत प्राप्त व्यक्ति बाहेक अरू कसैलाई आयोजन गर्न मिल्दैन। कर्फ्यू लगाइसकेपछि त्यहाँ प्रमुख जिल्ला अधिकारीबाट आदेश प्राप्त सुरक्षाकर्मी बाहेक अरू के गर्न पाइँदैन, आवाजात गर्न पाइँदैन। कर्फ्यूको आदेश उल्लङ्घन गर्ने व्यक्तिलाई प्रहरीले गिरफ्तार गर्छ र त्यसरी गिरफ्तार गरिएका व्यक्तिलाई तुरन्त प्रहरीले प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्छ। यसलाई अब घोक्नु भन्दा नि बुझेर क्या एउटा सिक्वेन्स बाई रूपमा बुझ्नु पर्यो। सपोज कहीँ एउटा आन्दोलन हुँदैछ, त्यहाँ के भयो, हुलदङ्गा भयो, शान्ति सुरक्षा भङ्ग हुने अवस्था भयो भने के हुनुहुन्छ त, प्रमुख जिल्ला अधिकारीले कर्फ्यू आदेश लाउन सक्नुहुन्छ भन्ने सम्झिनु पर्यो। त्यही पोइन्ट एउटा भयो। दोस्रो, अब कर्फ्यू आदेश लाउँदाखेरि के हुनु पर्यो त, समय स्थान तोक्नु पर्यो, समय तोक्नु पर्यो होइन, यिनी विषयहरू तोक्नु पर्यो। त्यो तोकेका विषयहरू के गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो है। अनि त्यहाँ कोही पनि हिन्डुल गर्न पाउँदैन भन्ने विषय पनि लेख्नु पर्यो। यदि कोही त्यो कर्फ्यू आदेशलाई उल्लङ्घन गरेको छ भने प्रहरीले के गर्छ, गिरफ्तार गर्छ र प्रमुख जिल्ला अधिकारी समक्ष पेश गर्छ भन्ने कुरा पनि सम्झिनु पर्यो। यसरी कर्फ्यूको आदेश दिँदा प्रमुख जिल्ला अधिकारीले कर्फ्यूको स्थितिलाई नियन्त्रणमा राख्न कर्फ्यू तोड्ने व्यक्ति वा जमातलाई गोली चलाउन प्रहरीलाई समेत आदेश दिन सक्छ। यदि स्थिति नियन्त्रण आएन भने गोली चलाउने आदेश पनि दिन सकियो कर्फ्यू लागेको अवस्थामा। त्यस्तो स्थितिमा प्रहरीले गोली चलाउनु आवश्यक परेमा गोली चलाउनुभन्दा अगाडि कर्फ्यू तोड्ने व्यक्ति र जमातलाई प्रहरीले परिस्थिति अनुसार लाठीचार्ज गर्ने, असुल ग्यास, फोहोरा वा हवाई फायर गर्नुपर्नेछ। यति गर्दा पनि कर्फ्यू तोड्ने व्यक्तिलाई जमात हटेन भने त्यस्तो व्यक्तिलाई जमातलाई हट्दैन भने गोली चलाइनेछ भने स्पष्ट बुझ्ने गरी चेतावनी दिने। अनि यसरी चेतावनी दिँदा पनि कर्फ्यू तोड्ने व्यक्ति त जमातलाई हटेन भने प्रहरीले गोली चलाउन सक्नेछ भन्ने विषय छ। भन्नुभयो कि भएन? यो अब यसलाई अब गोली चलाउन सक्नेछ, गोली चलाउँदा के गर्नु पर्यो, पहिला लाठीचार्ज गर्ने, असुल ग्यास गर्ने, पानीका फोहोरा हाल्ने, केही गर्दा पनि उपाय लाने भने अन्तिम अवस्थामा बल्ल गोली चलाउने। सुरुमा गोली चलाउँदा के गर्ने, रबरको गोलीहरू चलाउने, घुँडामुनि हान्ने होइन, यसरी गर्नुपर्छ भने पहिला त्यो गोली चलाउनुभन्दा पहिला चेतावनी दिने है, गोली चल्दैछ, यदि अरू हट्नु भएन, कर्फ्यू आदेश पालना गर्नु भएन भने पहिला जानकारी दिएर बल्ल गोली चलाउनुपर्छ भन्ने विषयहरू हुन् है। यति लेख्ने। मुलुकमा सुशासन कायम गर्ने कार्यमा सहयोग पुर्याउने तत्त्वहरू के के हुन् भन्दाखेरि असल शासन नै सुशासन हो र यसमा पुर्याउने तत्त्वहरू किन के हुन्, के के छन् त भन्दाखेरि पारदर्शिता, उत्तरदायित्व, कानुनी शासन यिनी छोड्नु भएन। पारदर्शी हुनु पर्यो, उत्तरदायित्व भन्नु, कानुनको शासन हुनैपर्छ सुशासनका निमित्त, जनसहभागिता, भ्रष्टाचारको नियन्त्रण होइन, नीतिगत प्रतिबद्धता, प्राथमिकता, जनचेतना, शिक्षा, मानव विकास, यो सिम्पल छ यो। यिनी कुराहरू अनिवार्य हुनैपर्छ भन्ने विषयहरू हुन्। यसरी हाल सुशासन के हो त, राज्यको आज आवश्यकता हो, अनिवार्य, जनताको के हो चाहना हो, प्रशासनको लक्ष्य हो, नागरिक समाजको एजेन्डा हो। त्यसैले सुशासन नै विकास र समृद्धिको एक मात्र मन्त्र भएको हुँदा सबैले सुशासन कायम गर्न हातमालो गर्नुपर्ने देखिन्छ भनेर यसरी लेख्यो। नेपालमा सूचनाको हकको सम्बन्धमा, सूचनाको हकको सीमाका सम्बन्धमा के व्यवस्था छ उल्लेख गर्नुहोस् भने अब यो पनि ऐनमा भएको प्रष्ट कुराहरू हो। सूचनाको हक सम्बन्धी ऐन 2064 दफा 3, यो पनि धेरै सोधिरहने क्वेसन हो, म्याक्सिमम् टाइममा सोध्छ। सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। सूचनाको हकको सीमा सम्बन्धी के के हुन् भन्दा नेपालको सर्वसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा र शान्ति सुरक्षा, शान्ति सुव्यवस्था वा अन्तर्राष्ट्रिय सम्बन्धमा गम्भीर खलल पर्ने विषयहरू के गर्न भएन त भन्दा यो सम्प्रेषण गर्नु भएन सूचनाका कुराहरू होइन। अनि अपराध अनुसन्धान, तहकिकात वा अभियोजनको प्रत्यक्ष असर पार्ने कुराहरू के गर्न त भन्दाखेरि यिनलाई यो गोप्य रूपमा राख्नु, गोप्य राख्नु पर्यो भने सूचनाको हक भनेको गोप्य राख्ने भनेको क्या खासमा है। अनि आर्थिक, व्यापारिक तथा मौद्रिक हित तथा वैयक्तिक बौद्धिक सम्पत्तिको संरक्षण र ब्याङ्किङ व्यापारिक गोपनीयतामा गम्भीर आघात पर्ने सूचनाहरू के गर्नु पर्यो, सुरक्षित गरेर राख्नु पर्यो। विभिन्न जात जाति तथा सम्प्रदाय बिचको सुसम्बन्धमा प्रत्यक्ष खलल पार्ने विषयहरू पनि के गर्नुभयो भन्दा गोप्य रूपमा र गोप्य राख्नु पर्यो, यसलाई सूचित गराउनु भएन भन्ने कुराहरू। व्यक्तिगत गोपनीय र व्यक्तिको जीव ज्यान सम्पत्ति सुरक्षा स्वास्थ्य सुरक्षा जस्ता खतरा पुर्याउने यिनी विषयहरू गोप्य राख्नु पर्यो। यिनी चाहिँ सूचनाका सीमाका विषयहरू हुन् होइन। यिनी सूचना प्रवाह गर्न मिल्दैन, यिनी यस्ता विषयहरू भन्न खोज्या। यिनी 1 2 3 4 5 वटा एनमै भएको प्रष्ट विषयहरू हुन्। एनमा यस्ता सोचेका क्वेसनहरू टक्क लेख्ने, धेरै भूमिका नमान्ने, बुझ्ने। नेक्स्ट, अब लास्ट आजको अन्तिम सम्पत्ति शुद्धिकरण भने मनी लन्ड्रिङ भनेको के भन्छ? सम्पत्ति शुद्धिकरणका प्रक्रिया तथा तरिकाहरू उल्लेख गर्दै सम्पत्ति शुद्धिकरण निवारणको आवश्यकता बारेमा लेख्नुहोस्। अहिले एकदम यो कन्करेन्ट विषय छ सम्पत्ति शुद्धिकरणका विषयमा। अब अहिले हामी सम्पत्ति छानबिन गर्न हामीसँग आयोग बनाएको छ होइन। सम्पत्ति शुद्धिकरणका विषयमा विभिन्न मान्छेहरू पक्राउ परेका छन्, अनुसन्धान चलिरहेको छ। यस्तो विषयमा यो सोध्न सक्ने क्वेसन है। सम्पत्ति शुद्धिकरण भनेको के त भन्दै गर्दा कसैले इलिगल रूपमा पैसा कमायो, त्यसलाई चाहिँ लिगल्ली कमाएको हो भनेर त्यसलाई देखाउनु छ, देखाउने काम गर्ने भनेको गैरकानुनी कार्य गरी आर्जन गरेको सम्पत्तिलाई कानुनी स्रोतबाट प्राप्त भएको बनाउने कार्य गर्ने हो के भन्दाखेरि सम्पत्ति शुद्धिकरण हो। सम्पत्ति हेर्नु, नामै हेर्नु, सम्पत्ति शुद्धिकरण भनेको अशुद्ध तरिकाले कमाएको काम सम्पत्तिलाई के शुद्ध गराउने के सम्पत्ति शुद्ध भनेको। गैरकानुनी रूपमा कमाएकोलाई के गर्ने? कानुनी रूपमा बनाउने। अवैध सम्पत्तिको वास्तविक स्रोत लुकाउने भनेको कहाँबाट कमाएको भन्ने, जस्तै अवैध लागु पदार्थ बेचबिखनबाट कमाएको हो भनेर कताबाट कमाउने, तर के गर्ने? प्रकृति बदल्ने भनेको कतै सेयर लगानी गर्ने, घर जग्गा लगानी गर्ने, 10 लाखमा किनेको हो भनेर घर जग्गा लेख्ने, अनि त्यसपछि उसले 1.5 करोडमा बेच्ने भनेको त्यो फाइदा धेरै भयो। यस्ता यस्ता विषयहरूबाट प्रकृति यताबाट कमाएको भनेर देखाउने, कारोबार छल्ने कार्यलाई के भनिन्छ? सम्पत्ति शुद्धिकरण भनिन्छ भन्ने विषयहरू। सन् 1980को दशक पश्चात अमेरिकाबाट यसलाई अपराध भनी अपराधको रूपमा के छ घोषणा गरिएको है, अपराध हो भनी यसलाई घोषणा गरिएको है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064ले सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यलाई निवारण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्यो। यो हामीसँग सम्पत्ति शुद्धिकरणलाई के गर्ने त भन्दाखेरिमा निवारण गर्नको निम्ति हामीसँग के कानुन छ भन्दा सम्पत्ति शुद्धिकरण तथा निवारण ऐन 2064 छ। अब यसका सम्पत्ति शुद्धिकरण गर्ने तरिकाहरू, मान्छेले कसरी सम्पत्ति शुद्धिकरण गर्दछन् त भन्दाखेरिमा विभिन्न उपाय, यी विभिन्न उपायहरू अपनाउँछन्। सम्पत्ति शुद्धिकरण गर्ने प्रक्रिया, पहिला सम्पत्ति रकम सङ्कलन गर्छन्, कमाउँछन् होइन, त्यसलाई तयीकरण गर्छन् भनेको विभिन्न लेयरमा बाँड्छन् अनि त्यसलाई रकमलाई एकीकरण गर्छन्। यसरी यिनी पार्टलाई समग्रमा भन्दा के छ त भन्दाखेरि गैरकानुनी अपराध गरी सम्पत्ति आर्जन गर्ने गर्दछन् मान्छेले। विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय ब्याङ्कहरूमा जम्मा गर्ने, खण्डीकरण गरेर व्यक्तिका विभिन्न नाममा राख्छन् होइन। एकजनाले एक कमाउँछ, 20 जनाको नाममा थोरै राखेर पछि के गर्छ, एक त्यसलाई कलेक्सन गरेर लिगल बनाउने काम गर्छन्। त्यस्तो रकमलाई कुनै व्यवसायमा लगानी गर्छन्, घर जग्गा सेयर आदिमा लगानी गरेर गरेको देखाउँछन् र सो सम्बन्धी कर तिर्ने र बिल बिजक जारी गरेर स्रोत देखाउने। अब सेयर कारोबार गर्ने गरिसकेपछि सेयर कारोबार गर्दा त कुनै निश्चित लगानी गरेको हुन्छ, त्यहाँ ट्याक्स तिरेको हुन्छ, त वैध गराउँछन् अनि है। अनि त्यसपछि सबै सम्पत्तिलाई के गर्छन् पछि एकीकृत गरेर कानुन सम्मत बनाउँछन्। भनेको यसरी के हुन्छ त भन्दा सम्पत्ति शुद्धिकरण गर्ने काम गर्छन् व्यक्तिहरूले भनेको। सम्पत्ति शुद्धिकरण निवारण आवश्यक किन सम्पत्ति शुद्धिकरणलाई हटाउनु पर्छ त भन्दा अवैध पैसालाई रोक्नका निमित्त, इलिगल अर्थतन्त्रलाई के गर्ने त भन्दाखेरि हटाउनका निमित्त, आर्थिक प्रणालीको सुरक्षा र स्थिरता कायम गर्न, आतङ्कवाद तथा सङ्गठित अपराधलाई नियन्त्रण गर्न। अब मनी लन्ड्रिङ रोक्नाले यस्तो समूहको के हुन्छ, वित्तीय स्रोतहरू काट्ने काम हुन्छ। जस्तै मनी लन्ड्रिङ रोक्ने बित्तिकै यो आतङ्कवाद सङ्गठित अपराधमा पैसा जाँदैन क्या। कसरी कसले लगानी गर्ने त, राम्रोसँग मेहनत गरेर कमाएको पैसा कसले त्यो अनावश्यक कुरामा लगाउनु लाग्दैन नि त। अनि यसरी यसले नियन्त्रणमा सहयोग पुग्छ। सुशासन, पारदर्शिता, उत्तरदायित्व बढाउन, अन्तर्राष्ट्रिय भरोसा र लगानी प्रवर्धन गर्नका निमित्त कानुनी अन्तर्राष्ट्रिय दायित्व जस्तै फाइनेन्सियल एक्सन टास्क फोर्सको के छ मानकहरू, अन्तर्राष्ट्रिय कन्भेन्सन तथा राष्ट्रिय ऐन कानुन अनुसार सम्पत्ति शुद्धिकरण रोक्न राज्यको कानुनी दायित्व हो। त्यसकारण यो कानुनी दायित्व पुरा गर्नको पनि के छ, यो सम्पत्ति शुद्धिकरण निवारण गर्नु जरुरी छ। सुरक्षित, न्यायपूर्ण र व्यवस्थित समाज निर्माण गर्न, अवैध आर्थिक गतिविधि घटेपछि के हुन्छ त भन्दा समाजमा अपराधहरू कम हुन्छ, न्यायपूर्ण वातावरण सिर्जना हुन्छ। यसका निमित्त सार्वजनिक सम्पत्ति निवारण गर्नु, के अरे सम्पत्ति शुद्धिकरण निवारण गर्नु आवश्यक छ। अन्त्यमा यो एक गम्भीर अपराध हो।
है। यो सङ्गठित अपराध हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तौरबाट यसको निवारण प्रयास गरी यसको निर्मूल पार्नु पर्दछ, तब मात्र सुशासन कायम गर्न सकिन्छ भनेर चाहिँ टुङ्गाउने है त साथीहरू। ल है त साथीहरू, त सिलाउनु भएको त आजभोलि। केही छ भने सोध्नु पर्यो साथीहरू, होइन भने आजलाई बिदा हौँ है त। केही छ भने सोध्नु पर्यो मेसेजमा, होइन भने आजलाई बिदा हौँ। See you next time है। शनिबारको इक्जाम दिने, अनि त्यसपछि पछि फिडब्याक सेसनमा भेटौँला। के लेख्दै हुनुहुन्छ, कसले हो खै, यहाँ मेसेज आएन। के भन्नुहुन्छ? First sir, first second question देखाउनु न भन्नुहुन्छ। फर्स्ट अनि सेकेन्ड। भयो नि त साथीहरू। Thank you. ल, thank you everyone. ल, आजलाई बिदा हौँ है त। Thank you very much.